नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ मुख्य समाचारबाट। टीकापुर घटनामा जन्मकै सजाय पाएका रेशम चौधरीलाई आम माफी दिन सरकारले गर्यो सिफारिस। मन्त्री परिषदमा प्रधानमन्त्रीको भारत भ्रमण र नयाँ बजेटबारे पनि छलफल। कोशी प्रदेशसभा सुरु हुनु अघि विराटनगरमा सुरक्षा व्यवस्था कडा। बागमती प्रदेश सरकारले गर्यो नीति तथा कार्यक्रम स्वीकृत। टर्कीमा आज राष्ट्रपति निर्वाचनका लागि दोस्रो चरणको मतदान हुँदै 20 वर्षदेखि सत्तामा रहेका राष्ट्रपति एर्दोवानको राजनीतिक भविष्य निर्धारण हुने। र काभा महिला भलिबल च्यालेन्ज कपको तेस्रो स्थानका नेपाल र उज्बेकिस्तान बीचको प्रतिस्पर्धा जारी। भारत र काजाखस्तान बीच उपाधि भिडन्त पनि आजै। सरकारले टीकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई आम माफी दिन सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले चौधरीलाई आम माफी दिन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले विज्ञसँगको सल्लाहमा कानून अनुसार नै उक्त निर्णय भएको जानकारी दिइन्। यसैगरी मन्त्री परिषद बैठकमा नयाँ बजेट र प्रधानमन्त्रीको भारत भ्रमणबारे छलफल भएको थियो। मन्त्री शर्माले आवश्यक सदस्य मात्रै राखेर सानो आकारको टोली प्रधानमन्त्रीसँगै भारत जाने पनि जानकारी दिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल जेठ 17 गते सुरु हुने प्रधानमन्त्रीको भारत भ्रमणमा जाँदैछन्। भ्रमणको तयारीबारे उनले आज राजनीतिक तथा कूटनीतिक परामर्श गर्दैछन्। दिउँसो 2 बजे पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक दलका नेता र पूर्व परराष्ट्र मन्त्रीहरूसँग बैठक बोलाइएको छ। यस्तै 3:30 बजे पूर्व परराष्ट्र सचिव, भारतका लागि पूर्व राजदूतहरू र विज्ञहरूसँग सिंहदरबारमै छलफल गर्न तालिका रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री भारत भ्रमण सकेर प्रधानमन्त्री दाहाल जेठ 20 गते स्वदेश फर्किने कार्यक्रम छ। सरकारले भोलि जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट संसदमा पेश गर्दैछ। त्यसअघि आज संसदमा अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक सर्वेक्षण पेश गर्दैछन्। दिउँसो 1 बजे संसदको बैठकमा अर्थमन्त्री महतले नयाँ आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्न लागेका हुन्। सरकारको नीति तथा कार्यक्रम भने संसदको हिजोको बैठकले पारित गरेको छ। अर्थतन्त्रको संकट टार्न सरकारलाई चुनौती भइरहँदा नयाँ बजेट कस्तो आउँछ भन्ने आम चासो छ। अहिले संसदको बैठक जारी छ। बैठकमा संयुक्त बैठक र संयुक्त समिति नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि बैठकमा दफावार छलफल जारी छ। बैठकमा नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि दफावार छलफल गर्ने र त्यसलाई पारित गर्ने कार्यसूची छ। मस्यौदा समितिका सभापति ध्रुव बहादुर प्रधानले संघीय संसदको बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदनमाथिको संशोधन सहितको प्रस्तावमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव राखेका थिए। मन्त्री परिषद विस्तारको कामलाई थाती राखेर लुम्बिनी प्रदेश सरकार नयाँ आर्थिक वर्षको बजेटको तयारीमा जुटेको छ। सरकारले बजेट निर्माणको तयारी थालेसँगै प्रदेशसभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेट पार्न दौडधुप सुरु गरिसकेका छन्। तर टुक्रे आयोजना नबनाउने र उत्पादकत्व बढाउने योजना यसपालिको बजेटको प्राथमिकतामा पर्ने लुम्बिनी सरकारको भनाइ छ।
प्रदेशको मुख्यमन्त्री बनेका नेपाली कांग्रेसका डिल्लीबहादुर चौधरीले दुई पटक गरी 6 जना मन्त्री नियुक्त गरे। अझै केही मन्त्रालय खाली भए पनि मुख्यमन्त्री चौधरीले मातहतका निकायहरूलाई आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुट्न निर्देशन दिएका छन्।
80-81को बजेटको सन्दर्भमा चाहिँ हामीले चाहिँ प्रत्येक मन्त्रालयहरूसँग चाहिँ हाम्रो नीतिगत प्राथमिकताहरू चाहिँ के हुन सक्छन् भन्ने सन्दर्भमा चाहिँ एक चरणको चाहिँ पूर्व बजेट छलफल चाहिँ सम्पन्न गरिसकेका छौँ।
आफू मुख्यमन्त्री भएकै दिन मुख्यमन्त्री चौधरीले गाउँ गाउँमा प्रदेश सरकार देखिने र घर घरमा रोजगारी सिर्जना गर्ने काम आफ्नो पहिलो प्राथमिकता भएको बताएका थिए। घरेलु मदिरालाई ब्रान्डिङ गर्नेदेखि लघु उद्यम तथा कृषि क्षेत्रको विकास पहिलो प्राथमिकतामा पर्ने सरकारको भनाइ छ।
यसमा खास गरी हामीले आर्थिक सामाजिक रूपमा पिछडिएका वर्ग, समुदाय र गरिबीसँग यो सिपमूलक र रोजगारमूलक कार्यक्रमलाई सबभन्दा बढी प्राथमिकता दिने हाम्रो लक्ष्य छ।
अघिल्लो आर्थिक वर्षमा 41 अर्बको बजेट ल्याएको लुम्बिनी प्रदेश सरकारले अहिले बजेटको सिलिङ बाहिर नल्याए पनि 35 अर्बभन्दा बढीको बजेट नआउने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, देउखुरी, दाङ।
बागमती प्रदेश सरकारको मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। आज बिहान 8 बजे बसेको प्रदेश मन्त्री परिषदको बैठकले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। आज दिउँसो 2 बजे प्रदेश प्रमुख यादव चन्द्र शर्माले नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। यसैबीच बैठकले 10वटा स्थानीय तहको विपद कोषमा जम्मा हुने गरी 1 करोड रुपैयाँ पठाउने निर्णय समेत गरेको छ। यता कोशी प्रदेशसभाको बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। पहिचानवादीको सम्भावित विरोध रोक्न राजधानी विराटनगरका केही क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। आज बिहानैदेखि विरोध र धरपकड पनि भइरहेको छ। सो क्रममा 27 जनालाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। प्रदेशको नामाकरणको विरोधमा पहिचानवादीबाट हुन सक्ने आन्दोलनलाई ध्यानमा दिँदै विराटनगरका विभिन्न क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको हो। समाचार अझै बाँकी छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले 2013मा तयार पारेको बिउ बिजनको दीर्घकालीन योजनाले खाद्यान्न उत्पादन वृद्धिको उद्देश्य हासिल गर्न बिउका लागि अन्तर्राष्ट्रिय परनिर्भरता घटाउने लक्ष्य लिएको थियो। तर स्थानीय तह तथा संघीय सरकारले बिउ उत्पादनमा लगानी र किसानलाई प्रोत्साहन गर्न नसक्दा बिउमाथिको परनिर्भरता झन बढ्दो छ। नेपालमा अहिले 2.5 अर्बभन्दा बढीको बिउ आयात भइरहेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका अनुसार नेपालमा अहिले वार्षिक 2.5 अर्ब रुपियाँको बिउ आयात भइरहेको छ। वर्षेनी 45,000 टन बिउ माग हुने गरेकोमा 35,000 टन बिउ मात्र उत्पादन हुने गरेको छ भने बाँकी 10,000 मेट्रिक टन बिउ आयात हुन्छ। अधिकांश बिउ भारत, चीन, अमेरिका, इजरायल लगायतका मुलुकबाट आयात हुने गरेको छ।
धानमा हाइब्रिड आयात भइरहेको छ, मकैमा हाइब्रिड आयात भएको छ। त्यस कारणले गर्दाखेरि यो आयातलाई निरुत्साहित गर्ने हो भने नेपालमा पनि हाइब्रिड जातका चाहिँ वर्णशङ्कर जातकाहरूको जातका चाहिँ जातहरू विकास गर्नु पर्यो। त्यो सिड बिजनेसको कम्पेरिटिभ एडभान्टेज अर्थात् प्रोफिटेबिलिटी भनौँ न, आज किसानलाई चाहिँ बिउ बनाउनुभन्दा फ्रेस भेजिटेबल प्रोडक्ट गर्दा बेच्दाखेरि चाहिँ फाइदा हुने अवस्था चाहिँ छ, नेटवर्किङको कारणले गर्दाखेरि, मार्केट एसेस बढेको कारणले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि हिजो हाम्रा सङ्गठित बिउ उत्पादकहरू निरुत्साहित हुनुभएको छ।
धान, मकै, गहुँ जस्ता बिउको तुलनामा तरकारी तथा फलफुलजन्य बिउको आयात बढी छ। तरकारी तथा फलफुलको 80% बिउ भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यता नेपाल कृषि अनुसन्धान परिषद नार्कले बिउको आयात नै प्रतिस्थापन हुने गरी बिउको विकास गरिरहेको जनाए पनि अनुसन्धानबाट किसानले लाभ पाउन सकिरहेका छैनन्।
प्रजनन बिउ पछि प्रजनन बिउ लगाएर मूल बिउ निकालिन्छ। मूल बिउ निकालेपछि प्रमाणित बिउ आउँछ एक, प्रमाणित बिउ पछि प्रमाणित बिउ दुई आउनुपर्छ र बल्ल किसानका जानुपर्छ। तर हाम्रोमा के छ भन्दाखेरि प्रजनन बिउ पछि मूल बिउ आउँछ, उस्तै परे मूल बिउ नै किसानका जान्छ अथवा मूल बिउबाट आउने प्रमाणित बिउ किसानका जान्छ। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा बिउको समस्या हो। यति हुँदा हुँदै पनि नेपाल कृषि अनुसन्धान परिषदले गहुँमा त 94% क्षेत्र नेपालकै बिउले ढाकेको छ। त्यस्तै गरेर मकैमा पनि 50% भन्दा बढी छ।
यता कृषि क्षेत्रका विज्ञहरूले भने कृषिमा पर्याप्त लगानी भए पनि प्रतिफल दिन नसकेको बताएका छन्। बिउमाथिको परनिर्भरता कम गर्न सरकारले 3वटा निजी संस्थालाई जातीय विकास तथा सम्वर्धनको अनुमति पत्र दिएको छ। यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले स्थानीय तहहरूमा धान, मकै, गहुँ, तरकारी, दलहन, तेलहन बालीको बिउ उत्पादन प्रवर्धन कार्यक्रमका लागि अनुदान दिए पनि अपेक्षाकृत प्रगति हुन सकेको छैन। बिउको विकासमा सरकारले लगानी बढाउन नसक्ने हो भने बिउमाथिको परनिर्भरता अझै बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अनुचित लेनदेनमा फसाएको भन्दै दाङमा मिटर ब्याज पीडितका 266वटा उजुरी दर्ता भएका छन्। जग्गा धितो राख्ने, रजिस्ट्रेसन पास गर्ने र चर्को ब्याज लिएर 50,000देखि 1 करोडसम्म ऋण लगानी भएका उजुरी प्रशासनमा दर्ता भएका हुन्। वैशाख 5 गतेदेखि अनलाइन उजुरी लिन थालेको जिल्ला प्रशासन कार्यालयले यो तथ्याङ्क अझै बढ्न सक्ने बताएको छ।
40-41वटा निवेदनहरूमा हामीले दुई पक्षलाई बोलाउने गरिराखेका थियौँ। त्यो कारवाहीको प्रक्रियामा थियो। त्यसपछि फेरि सरकारले अनलाइन निवेदन दर्ता गर्ने भनेर वैशाख 5 गतेदेखि पनि हामीले अनलाइन दर्ता गर्दैछौँ।
सरकारले परिपत्र गर्नुअघि 83 वटा उजुरी परेको र त्यसमध्ये 26 वटालाई मिलापत्र गरी टुङ्ग्याइएको पनि प्रशासनले जनाएको छ। सरकारले अनुचित लेनदेनका माध्यमबाट नागरिक ठगिएको भन्दै उजुरी लिन 77 जिल्लामा परिपत्र गरेको थियो। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, अख्तियारको अनुसन्धानमा किन ढिलासुस्ती हुने गरेको होला? ए राजनीतिक प्रभाव, बी कमजोर कार्यक्षमता र सी जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा आज नयाँ राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान हुँदैछ। 2 साता अघि भएको प्रथम चरणको मतदानमा कुनै पनि उम्मेद्वारले खसेको मतको 50% भन्दा बढी मत ल्याउन नसकेकाले आज दोस्रो तथा अन्तिम चरणको मतदान हुन लागेको हो। पहिलो चरणको मतदानमा सबैभन्दा बढी मत ल्याउने दुई उम्मेद्वार अर्थात् राष्ट्रपति रिसेप तैयब एर्दोवान र विपक्षी नेता केमाल क्लचुदारोलु मात्रै आजको प्रतिस्पर्धामा छन्। आजको निर्वाचनले प्रधानमन्त्री र राष्ट्रपति गरी 20 वर्ष अनवरत सत्तामा रहेका एर्दोवानलाई थप 5 वर्षका लागि सत्ता सुम्पने वा नसुम्पने निर्णय गर्नेछ। टर्कीमा 6 करोड 40 लाख योग्य मतदाता रहेकोमा पछिल्लो चरणको मतदानमा 88.8% मात्र मत खसेको थियो। राष्ट्रपति एर्दोवानले आफ्ना प्रतिद्वन्दी केमाल भन्दा 25 लाख मत बढी ल्याएका थिए। एर्दोवानले 49.5 र केमालले 44.89% मत पाएका थिए। दुवैको ध्यान पहिलो चरणमा मतदान नगरेका 80 लाख मतदातामा रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। दोस्रो चरणको मतदान हुनुअघि केमालले आफूलाई सामूहिक मोबाइल मेसेज पठाउनमा रोक लगाइएको तर एर्दोवानलाई छुट दिएको भन्दै बेइमानीको आरोप लगाएका थिए। केमाल विपक्षी 6वटा दलको गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका हुन्। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोशी प्रदेशको राजधानी विराटनगरका केही क्षेत्रमा शनिबारदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। प्रदेशको नामाकरणको विरोधमा पहिचानवादीबाट हुन सक्ने आन्दोलनलाई ध्यान दिँदै विराटनगरका विभिन्न क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको हो। निषेधित क्षेत्र तोकिएपछि विरोधमा उत्रिएका 27 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यहाँको पछिल्लो अवस्था र आज 2 बजे बस्दै गरेको कोशी प्रदेशसभाको बारेमा जानकारी दिन विराटनगरबाट संवाददाता सुशीला पाठक प्रत्यक्ष सम्पर्कमा छन्। सुशीलाजी, आज 2 बजे कोशी प्रदेशसभा बैठक बस्दैछ, थप जानकारी गराउनुहोस् न। सुशीलाजी, मलाई सुन्दै हुनुहुन्छ? आज 2 बजे कोशी प्रदेश सभा बैठक बस्दैछ, थप जानकारी के छ?
धन्यवाद अश्विनीजी। आज आइतबार 2 बजेदेखि प्रदेश सभाको बैठक बस्दैछ। यसै गरी प्रदेश सभालाई लक्षित गरी कोशी प्रदेश नामाकरण विरुद्ध आन्दोलन बनेका पहिचान पक्षधरहरूले चाहिँ विराटनगरमा प्रदर्शन गर्ने तयारी थालेका छन्। उनीहरूलाई रोक्न जिल्ला प्रशासन कार्यालय मोरङले हिजो बिहान 6 बजेदेखि मोरङका विभिन्न 5 स्थानमा चाहिँ निषेधाज्ञा जारी गरेको छ। अश्विनजी, प्रदेशसभा पूर्वमा देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पतालको चोकसम्म, यसै गरी मुख्यमन्त्री क्षेत्र तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रोडसेस चोकदेखि दक्षिण जतुवा चोकसम्म, मुख्यमन्त्री निवास वरिपरि 300 मिटरको क्षेत्र, प्रदेश प्रमुखको कार्यालय तथा निवास वरिपरि 300 मिटरको क्षेत्र चाहिँ निषेधाज्ञा क्षेत्र जारी गरिएको छ। यसै गरी जिल्ला प्रशासन कार्यालयको मोरङको डाँफे चोकदेखि पूर्वको क्षेत्रलाई चाहिँ अर्को आदेश नभएसम्मका लागि निषेधित क्षेत्र घोषणा गरेको छ। यी क्षेत्रहरूमा सवारी साधन आवत जावत बाहेक कुनै किसिमको सभा, जुलुस, र्याली, धरना गर्न चाहिँ सिडिओ कार्यालय मोरङले रोकेको छ। 2079 साल फागुन 17 गते बसेको प्रदेश सभा बैठकले कोशी प्रदेशको नामाकरण गरेपछि त्यस यता विभिन्न पहिचान पक्षधरहरूले चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर निरन्तर आन्दोलन गर्दै आइरहेका छन्। अश्विनीजी, यसै गरी अहिलेसम्ममा के देखेको छ भने यो निषेधाज्ञा तोड्ने विभिन्न समूहका 27 जना व्यक्तिहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। अश्विनजी,
पहिचानवादीहरूको उपस्थिति के कस्तो छ?
पहिचानवादीहरूको उपस्थिति भन्नाले अहिले हामी त्यही बाटो गरेर आयौँ। जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयको आसपास पहिचानवादीहरूले चाहिँ गाडी ल्याएर रोकिएको देखिएको छ। दुई चारवटा गाडीहरू त्यहाँ छन् भने पहिचानवादीहरू चाहिँ ठाउँ ठाउँमा उभिएको देखिएको छ र पहिचानवादीहरूलाई चाहिँ निषेध पार्न चाहिँ मोरङ प्रशासनले चाहिँ हिजो बेलुकैदेखि एकदम कडा रूपमा चाहिँ सुरक्षाकर्मी परिचालन गरेको छ। ठाउँ ठाउँमा नेपाल प्रहरी, सशस्त्र प्रहरी चाहिँ व्यापक रूपमा परिचालन गरिएको छ। अश्विनजी।
हस्, जानकारीका लागि धन्यवाद सुशीला। उनी थिए विराटनगरबाट सुशीला पाठक। कोशी प्रदेशको राजधानी विराटनगरका केही क्षेत्रमा शनिबारदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। यसै विषयमा जानकारी गराउँदै अब पालो खेलकुद समाचारको।
खेलकुद।
काभा महिला भलिबल च्यालेन्ज कपको तेस्रो स्थानका लागि घरेलु टोली नेपाल र उज्बेकिस्तान बीचको खेल जारी छ। त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भइरहेको खेलमा 1-1 को बराबरी भएको हो। पहिलो सेटमा सुरुवातदेखि नै अग्रता बनाएको उज्बेकिस्तान 25-20 ले विजयी भयो। दोस्रो सेटमा एकतर्फी प्रदर्शन गरी नेपाल 25-16 ले पुनरागमन गरेको छ। नेपाल काजाखस्तानसँग 5 सेटमा पराजित भएपछि फाइनल पुग्न असफल भएको थियो। पहिलो सेट गुमाएको नेपालले उत्कृष्ट पुनरागमन गर्दै खेलमा अग्रता बनाएको थियो। तर चौथो र पाँचौं सेटमा लय गुमाउँदा घरेलु समर्थक निराश बने। अर्को सेमिफाइनलमा उज्बेकिस्तानको चुनौती भारतले सोझो सेटमा पन्छाएको थियो। सन् 2021मा सेन्ट्रल जोनको उपाधि जित्दा नेपालले उज्बेकिस्तानलाई पराजित गरेको थियो। यान्ड्री ब्रान्डको प्रशिक्षण र अरुणा शाहीको कप्तानीमा रहेको नेपाल तेस्रो हुँदै प्रतियोगिताको सुखद अन्त्य गर्ने लक्ष्यमा छ। यो खेलपछि नेपाल एसियाली खेलकुदको तयारीमा जुट्नेछ। नेपालको महिला भलिबल टिमले पहिलो पटक एसियाली खेलकुदमा सहभागिता जनाउन लागेको हो। उपाधि पनि आजै भारत र काजाखस्तान आम्ने सामने हुनेछन्। फाइनल अपराह्न 4 बजे सुरु हुनेछ। प्रतियोगितामा 8 राष्ट्र सहभागी भएका थिए, जसमा श्रीलङ्का 5औं, किर्गिस्तान 6ठौं, मालदिप 7औं र बङ्गलादेश 8औं स्थानमा रहे।
3-1 ले अघि छ नेपाल। तेस्रो सेटमा यहाँ उज्बेकिस्तानको तर्फबाट खेलाडी परिवर्तन, गुलबजार कोर्ट प्रवेश गरेकी छिन् अजिजाको स्थानमा। उषा भण्डारीको सर्भिस, सलिनाको निकै राम्रो डिफेन्स, ब्लक राम्रो उज्बेकिस्तानको र सरस्वतीको स्पाइक थियो। प्रतिस्पर्धात्मक बन्दै यो खेल र यहाँ अङ्क भने उज्बेकिस्तान लिन सफल भयो। प्रयास राम्रो थियो दुवै टिमको, मेहनत दुवै टिमको थियो। नतिजा अङ्क उज्बेकको पक्षमा।
कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि काभा महिला भलिबल च्यालेन्ज कपमा जारी नेपाल र उज्बेकिस्तान बीचको खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।